यस हाम्रा यो पितृकार्य भएको घरमा उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण चेलीबेटी, इष्टमित्र, आफन्तहरू, उहाँलाई चाहिँ नि सुखावती भुवनसम्म तथागतको शरणमा पुग्नलाई पुगाउन तपाईँहरूको चाहिँ उपस्थिति हुनुहुन्छ तपाईँहरू। र तपाईँहरू समक्ष म यस फुलबारी सेवा समाज फुलबारी क्याटरिङका तर्फबाट म तपाईँलाई हार्दिक नमस्कार छजालो। र हाम्रो फुलबारी समाजका अध्यक्ष कृपया हुकुमराज गुरुङ, फुलबारी सेवा समाजका अध्यक्ष उहाँ हाम्रो हुकुमराज गुरुङजी हुनुहुन्छ। र यस्तै गरी फुलबारी सेवा क्याटरिङ सेवाका संयोजक हाम्रो ज्ञानेश गुरुङजी हुनुहुन्छ। र तपाईँहरूलाई
ल ताली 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 ताली।
3 दिनदेखि चाहिँ नि एकदम मेहनत गरेर, दुःख गरेर तपाईँलाई मिठो खुवाउँछु र तपाईँहरूको आत्मा चाहिँ जित्छु भन्ने हिसाबले चाहिँ नि हाम्रा यी क्याटरिङ सेवाका महिला दिदीबहिनीहरू उहाँले धेरै मेहनत गर्नुभएको छ। सायद तपाईँलाई मिठो लाग्यो कि तर पनि सायद मिठो लाग्यो होला। यति भन्दै तपाईँहरू समक्ष अझ हामी थाकेको छैन, अझै हामी थाकेको छैन। तपाईँहरूलाई चाहिँ एकदम आफ्नो कला कौशलबाट अलिक प्रभावित गरेर खुसी बनाएर हामी पनि नाच्छौँ भनेर उहाँहरू चाहिँ नि आउनुभएको छ। र हामीसँग हाम्रो सिद्धार्थ नगर नगरपालिका यो 4 नम्बर वार्डको वार्ड अध्यक्षज्यू मुक्तिनाथ यादवजी पनि हुनुहुन्छ। उहाँ कृपया आइदिनुहोस्। उहाँ हाम्रो साथी, हाम्रो एकदम भलाइ चाहने, वार्डलाई एकदम विकासमुख गर्ने हाम्रा युवा नेता हुनुहुन्छ। र तपाईँहरूलाई चाहिँ नि उहाँ पनि नाच्नुहुन्छ, बडा राम्रो नाच्नुहुन्छ है। तपाईँहरूलाई चाहिँ नि एउटा राम्रो नाच देखाएर तपाईँहरूलाई चाहिँ नि एउटा खुसी मन प्रफुल्ल पारेर हामी जानेछौँ। र हाम्रा चेलीबेटीहरूको तर्फबाट के भन्दै हुनुहुन्थ्यो नि त्यहाँ?
ल आउनु होला, ल भन्नु होला हाम्रो चेली।
फुलबारी सेवा समाज सुन्नु म त सल्लाहकार हो, अध्यक्ष।
धन्यवाद। हाम्रो यो फुलबारी क्याटरिङ सेवा समाजको सल्लाहकार हुनुहुन्छ। मेरो उहाँसँग हिजो एकैछिन भेट भएको थियो, लामो परिचय चाहिँ भएको छैन।
हजुर,
र अहिले हामी यो सिद्धार्थ नगरपालिकाको 4 नम्बर वडा विमानस्थलको नजिक छौँ।
आएको छैन, खै हेर्छु म यहाँ।
हामी अस्तिदेखि हाम्रो चाहिँ मेरो ससुरा घनप्रसाद गुरुङ र मेरो सासुआमा कमरमती गुरुङको पितृ कार्यमा हामी अस्ति बिहानदेखि चाहिँ हामी तपाईँहरूको माझमा आएका छौँ। र आज तपाईँ हामी सबैको सहयोगले घरको कर्ता, चेलीबेटी, ज्वाइँ, छोरी, आँस्यु हाम्रो चाहिँ प्रमुख भूमिकामा रहने यति पाटो हुन्छन् र लगायत थुप्रै इष्टमित्रहरू। त्यो माथि चाहिँ यो फुलबारी क्याटरिङ सेवा समाजको सम्पूर्ण आमा समूह, बाबा समूहहरू, जुन चाहिँ तपाईँहरूको रात दिनको यो मेहनतले आज हाम्रो पितृकार्य सम्पन्न भएको छ र हाम्रो लामा गुरु पञ्चगुरुहरू तपाईँ हामी माझबाट बिदा भइसक्नुभयो र आज हामी अन्तिम दिनमा छौँ। हामी टाढा भएको हुनाले, नजिक भएको भए हामी अघि नै हिँडिसक्थ्यौँ, टाढा भएको हुनाले आज एक रात बस्ने र भोलि बिहान हामी आफ्नो आफ्नो गन्तव्यमा जाने भन्ने सल्लाहले र आज एकछिन बस्दा हामी भलाकुसारी गरौँ भन्ने हिसाबले आज जमघट भएका छौँ। सौभाग्यवश आज सिद्धार्थ नगरपालिकाको वडा अध्यक्ष सर यहाँ हुनुहुन्छ, यो हाम्रो खुसीको कुरा पनि हो, गौरवको कुरा पनि हो र यो हाम्रो पितृकार्यमा उहाँहरू सहभागी हुनु हाम्रो पितृको लागि चाहिँ अहोभाग्य पनि हो। त्यसो भएको हुनाले यो अहिलेको सन्ध्याकालीन समयमा तपाईँहरू सबैलाई चाहिँ हामी यो हाम्रो ओरिजिनल ठेगाना हाम्रो चाहिँ स्याङ्जा जिल्ला, अहिले चाहिँ बिरुवा गाउँपालिका ओरसे भन्छ गाउँलाई, ओरसे मड्किना वडा नम्बर 4 हो। त्यहाँको चाहिँ हामी दाजुभाइ, चेलीबेटी, ज्वाइँ, हाम्रो मावलीहरू पनि दुवैजना आँसुहरू पनि उतैबाट आउनुभएको र आज हामी यहाँ बसेर चाहिँ यो कार्य चाहिँ सम्पन्न गऱ्यौँ। मलाई लाग्छ यहाँ सबैलाई हामी धन्यवादको पात्र छौँ र यहाँहरूले हामीलाई एकदम मिठो खाना खुवाउनु भयो। यो जाडोको समयमा तातो तातो, कहिले जेडीबुडी, कहिले तरकारी,
ल ल तालिया तालिया
खाना खुवाइदिनु भयो। यसको लागि चाहिँ हाम्रो चाहिँ सम्पूर्ण इष्टमित्रहरूको तर्फबाट हामी आभार प्रकट गर्न चाहन्छौँ र म तपाईँहरूको लामो समय नलिकन यहाँ सबैले हामीलाई जुन साथ, सहयोग, सद्भाव, माया दिनुभयो। म यहाँ यो भैरहमा 3 पटक आएँ। म पहिला मेरो बाजे ससुरा चित्त गुरुङको उता गुम्बामा हुँदा पनि म आएको थिएँ, मेरो यहाँ पुसाइँको कार्य हुँदा पनि म आएको थिएँ र अहिले मेरो यो तेस्रो पटक, मेरो यो ह्याट्रिक हो भैरहमा यो पितृ कार्यमा म तेस्रो पटक चाहिँ उपस्थित भएको छु। र आज यो रमाइलो साथ हुँदा अगाडि आउँदा पनि रमाइलो भएको थियो, खानपिन राम्रो थियो र अहिले अझै तपाईँहरूको यो सहयोग साथले चाहिँ यो हामीलाई चाहिँ अझै रमाइलो बनाइदिएको छ। र यो अब हामी दुःखपछि सबैले सुख आउँछ भनेर हामी कल्पना गर्यौँ। हामी अघि दिउँसोसम्म दुःखमा थियौँ र अब आउने आगामी दिन हाम्रो दुःखमा होइन सुखमा जाओस् भन्ने हाम्रो चाहना हो। त्यसो भएको हुनाले हामीले दुःख पर्दा पनि त कतिपय बेला लाग्न सक्छ, ए गुरुङहरू अघि भर्खर उहाँबाट चिची गर्दै रुँदै थियो, फेरि अहिले नाचगान गरेर हाँसिरहेको छ भन्ने अर्थ पनि लाग्न सक्छ। त्यसो भएको हुनाले हामी सधैँ दुःखमा बसेर नै हुँदैन। यो संसार चाहिँ हामीले संसारमा आफ्नो जीवन यापन गरेर कटाउनु छ। त्यसो भएको हुनाले हामीले अब यो दुःखलाई बिर्सेर अब हामी सुखमा जानुपर्छ है। यसको सङ्केत चाहिँ अब हामी सुखमा जानुपर्छ भनेर चाहिँ हामी नाचगानमा सरिक भएका हौँ। त्यसो भएको हुनाले हामी मानव चोला लिएर आएपछि कहिले दुःख, कहिले सुख, कहिले हाँसो, कहिले रोदन, त्यस्तै हो। त्यसो भएको हुनाले अहिले चाहिँ तपाईँहरूले जुन यो हामीलाई माया, सद्भाव, मिठो खाना खुवाउनु भयो नि, त्यो देखेर हाम्रो चाहिँ यो आज यो जुन अर्घ भयो त्यहाँको चेलीबेटीहरूले, कर्ताको दिदीबहिनीहरू, फुपू, दिदी बहिनी, चेलीबेटीहरूले यो फुलबारी क्याटरिङ सेवालाई उहाँहरूले मायाको चिनो 52वटा कप छ, यो चाहिँ तपाईँहरूलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। म हाम्रो चेलीबेटीको तर्फबाट सबैभन्दा ठुलो फुपूलाई कसले दिनुहुन्छ? ल, त्यसपछि यता क्याटरिङ सेवा समाजबाट को अध्यक्ष? ल, अध्यक्ष र संयोजकलाई चाहिँ यो मायाको चिनो ग्रहण गरिदिनु।
एकछिन एकछिन। Once again, फेरि तालिया क्याटरिङ ग्रुप।
ल, हाम्रो फुपूहरूलाई मुरी मुरी धन्यवाद। र म पनि यति भन्दै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। तपाईँ हामी चाहिँ फेरि एकछिन रमाइलो गर्नुपर्छ। हामी भोलि बिहान निस्कने हो। अध्यक्षज्यू हुनुहुन्छ, अध्यक्षज्यूलाई नचाउनुपर्छ, तपाईँ हामी सबै नाच्नुपर्छ है त। म यो अध्यक्षज्यूलाई
हुन्छ हुन्छ।
धन्यवाद छ। र यहाँहरूको सहयोग चाहिँ नि हाम्रो उहाँहरूले चाहिँ के भने कुनै पनि सहयोग पाउनुहुन्छ, उसलाई विकास निर्माणमा नै उहाँको चिन्ता हुन्छ। र हाम्रो वार्ड अध्यक्षज्यू त झन् एकदम आफ्नो वार्डको बजेट एकदम दुध दुध पानीका पानी यस वार्डमा नै उहाँले चाहिँ विकास निर्माणमा खर्च गर्दै आउनुभएको छ र त्यसै कारण उहाँ पपुलर हुनुहुन्छ हाम्रो माझमा। र उहाँलाई चाहिँ नि केही छोटो शब्द वार्ड अध्यक्षज्यूबाट हुन म अनुरोध गर्दछु।
धन्यवाद अर्जुन अङ्कल। र दाइले भनेअनुसार म ठाउँ सारे अध्यक्षज्यूको अनुमति चाहन्छु। मैले चाहिँ धेरै कुरा बोलिनँ। हामी चाहिँ दुःखको घडी काटेर आज चाहिँ सुखमा हामी चाहिँ परिणत हुँदैछौँ। साउन्डको अगाडि नआउनु होला है। र खास गरी भन्ने हो भने हामीले 3 दिनको यो हाम्रो सिनोपा 4मा पाल्नुभएका सम्पूर्ण पाहुनाहरूलाई फुलबारी सेवा समाजको तर्फबाट, फुलबारी क्याटरिङको तर्फबाट र वडा परिवारको तर्फबाट म यहाँहरूलाई चाहिँ स्वागत पनि गर्न चाहन्छु। र मैले यहाँहरूलाई एउटा कुरा मात्रै भन्न चाहन्छु कि यहाँहरूले यसरी बुझिदिनु होला, फुलबारी सेवा समाज एउटा यस्तो समाज हो कि वडा नम्बर 4 मा पर्वत, स्याङ्जा, पोखरा, वालिङ है, तपाईँको बागलुङ, पोखरासम्मका मान्छे छन् यसमा, जसका परिवार त्यहाँ बसोबास गर्नुहुन्छ, तर उहाँहरूको सदस्यता यहाँ रहेछ। तर उहाँहरूको परिवारमा केही जर्दा पर्दा मर्दा भन्छ, जिउँदोको जन्ती मर्दाको मलामी पर्दाखेरि चाहिँ फुलबारी सेवा समाजले र फुलबारी क्याटरिङले यसरी नै सेवा प्रदान गर्दै आइरहेको छ। मैले मेरो दोस्रो कार्यकाल हो यहाँ, यहाँहरूको मायाले मैले चाहिँ दुई पटक म वडा अध्यक्ष भएँ र उहाँहरूले गरेको काम कर्तव्य र उहाँहरूको बानी बेहोरा र उहाँहरूको व्यवहारमा चाहिँ म आफै पनि म आउँदाखेरि यस्तो लाग्छ कि साँझ बिहान हो, मलाई चाहिँ साँझ र बिहान एउटै देखिन्छ। उहाँहरूले जुन मेहनत र अध्यक्षज्यूको पहल, हुकुमराज गुरुङजीको नेतृत्वमा गठित समिति फुलबारी सेवा समाजले जुन कार्य गरिराखेको छ त्यसमा वडा कार्यालय पनि एकदम निरन्तर सहयोगमा लागेको छ। र यहाँहरूले चाहिँ स्याङ्जाको कुरा गर्नुभयो, स्याङ्जावासी कतिजना हुनुहुन्छ त यहाँ? अघि दाजुको कुरा सुन्दाखेरि भन्न मन लाग्यो, स्याङ्जाका एकजना हाकिम साहब हुनुहुन्थ्यो, तपाईँहरूले बताएको वडाकै, तपाईँहरूले दिएको परिचय त्यही वडाकै हाकिम साहब उहाँ हाम्रो सिद्धार्थ नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत भएर काम गर्नुभएका नवराज पौडेल सर तपाईँहरूकै वडाको वासी हुनुहुन्छ र हाल उहाँ मनाङ जिल्लाको सिडिओ साहब भएर बस्नु भएको व्यक्ति हो, जस्तो चाहिँ अहिलेको अवस्थामा उहाँ नेपालको चाहिँ उत्कृष्ट सिडिओमा चाहिँ एउटा तकमा पाउनुभयो। तपाईँहरू त्यो जिल्लाबाट यहाँ पालिनु भएको छ। हामीले तपाईँहरूलाई स्वागत गर्न पाउँदा, तपाईँहरूको सत्कार गर्न पाउँदा फुलबारी क्याटरिङले गरेको सेवा हामी तपाईँ सबै हातोमालो गरेर चाहिँ तपाईँहरूलाई सेवा गर्न पाउँदा हामी हर्षित भएका छौँ। र आगामी दिनमा हामीले चाहे साना घर होस् चाहे ठुला घर होस्, फुलबारी सेवा समाज र क्याटरिङ र वडा कार्यालयले कहिले पनि काखा पाखा नगरिकन यस्तै नै सेवा प्रदान गर्ने प्रतिबद्धता मैले वडा कार्यालयको तर्फबाट टक्राउँदै मैले यहाँहरूलाई फेरि एकपटक आज हामी दुःखद घडीमा रहँदा रहँदै हामी आज त्यो दुःखलाई सुखमा परिवर्तन गर्नको निम्ति हामी तपाईँ यहाँ उपस्थित भएका छौँ। अघि तमुका साथीहरूले निकै नै रोचक एउटा चाहिँ प्रस्तुति पेश गर्नुभयो, त्यसै गरी हामीले पनि पेश गर्छौँ भनेर चाहिँ फुलबारी सेवा समाजका अध्यक्ष हुकुमराज गुरुङजीको चाहिँ नेतृत्वको टोलीले हामी आज चाहिँ यहाँ चाहिँ नाच्नुपर्छ, रमाउनुपर्छ, अब दुःख हरायो, सुखको दिनमा हामी अगाडि बढ्नुपर्छ जुन भन्नुभयो। मलाई पनि अध्यक्षजी रातिको 12 बजे पनि बस्नुपर्छ है भतिज भनिसकेपछि अब म पनि चाहिँ घर जानुपर्छ जस्तो लाग्दैन। यहाँहरूले नभनेसम्म म आफै पनि तपाईँहरूको सेवामा यहाँ उपस्थित रहने बेहोरा जानकारी गराउन्छु। धन्यवाद, नमस्ते।
धन्यवाद छ हाम्रा वडा अध्यक्षज्यूलाई। र फेरि पनि यहाँहरू समक्ष म हाम्रा फुलबारी सेवा का अध्यक्ष श्री हुकुमराज गुरुङज्यूलाई हाम्रो सम्पूर्ण चेलीबेटी जसले फुलबारी समाजलाई यो कप दिएको होइन, आत्मा तपाईँले आत्मा दिएर जानुभएको छ होइन, त्यसको हामी फेरि कुनै पनि बेला यसरी भेट भयो भने मूल्य चुकाउनेछौँ र धन्यवाद ज्ञापन गरिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद छ हाम्रा अर्जुन दाई। हाम्रो फुलबारी सेवा समाजले जुन तपाईँहरूलाई चाहिँ खानाको लागि चाहिँ जुन हामीले चाहिँ जमर्को गरेको थियो, सायद तितो मिठो जे भए पनि हजुरहरूले खाइदिनु भयो, त्यसको लागि चाहिँ तपाईँहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र आउँदो दिनमा पनि हामीले अहिले त यो दुःख कार्य थियो, सुख कार्यमा पनि हामी चाहिँ यसरी नै सरिक भएर चाहिँ हजुरहरूको साथमा छौँ भन्ने हाम्रो फुलबारी समाज सधैँ तपाईँहरूको साथमा छ भन्ने पनि म हजुरहरूलाई जानकारी गराउन चाहन्छु र विश्वास पनि दिलाउन चाहन्छु। हाम्रो स्याङ्जा जिल्लाका बर्किनी गाउँपालिकाका जुन हाम्रा चेलीबेटीहरू, दाजुभाइहरू मिलेर चाहिँ जुन हामीलाई चाहिँ यो गिलासको चाहिँ सहयोग पनि गरिदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै स्याङ्जा जिल्लाका मर्किनी गाउँपालिकाका चेलीबेटी आमा बाबु दाजुभाइ सबैलाई चाहिँ म विशेष गरेर एकदमै हृदयबाट नै धन्यवाद दिन चाहन्छु। र आज हाम्रो माइजूको अरुङको अन्तिम दिनमा हामी छौँ र अझै पनि हामी भान्सा अझै पनि हाम्रो जुन चोखो भान्सा बनाउने उसमा पनि हाम्रो चाहिँ साथीभाइहरू चाहिँ त्यहाँ लगाइराखेको छ र हजुरहरूलाई चाहिँ खिलाउने जमर्को पनि गरिरहेको छौँ। र अन्त्यमा पनि हामीले चाहिँ यहाँ हजुरहरूलाई अझै आजको चाहिँ दुःख बिर्सेर सुख उस गर्नको लागि हामीले चाहिँ नृत्यहरू पनि तपाईँहरूलाई चाहिँ पस्किनेछौँ भन्दै म आफ्नो दुई शब्द यही टुङ्गाउँछु। हस्, धन्यवाद।
धन्यवाद छ हाम्रा फुलबारी सेवा समाजका अध्यक्षज्यूलाई। र अब उहाँहरू 3 दिनदेखि यस्तो खट्नु भएको छ, तैपनि हामी थाकेका छैनौँ, यहाँहरूलाई के न के मनोरञ्जन फेरि दिन्छौँ भनेर उहाँहरू सबै हाम्रा क्याटरिङका चेलीबेटीहरू र हाम्रा अध्यक्षज्यूहरू आउनुभएको छ। अब हामी सबै मिलेर रमाइलो गरौँ।
नजाने पनि नाच्ने हो है त।
हामीलाई आज हाम्रो माइजूको अन्तिम दिनमा, अरुङको अन्तिम दिनमा हामी फुलबारी सेवा समाजले जुन सेवा गरेको उहाँहरूले चाहिँ महसुस गरेर उहाँहरूले चाहिँ जुन हामीलाई सहयोग फुलबारी समाजको लागि जुन हाम्रो अहिले यहाँ प्रस्तुति हामीले चाहिँ देखायौँ, त्यसको लागि चाहिँ घरबेटीबाट हाम्रो सोल्टी राजाहरू सोल्टिनीहरूको तर्फबाट हामीलाई चाहिँ रु 25,000 सहयोग गर्नुभएको छ। उहाँको सम्पूर्ण परिवारलाई धैर्य धारण गर्ने र आत्मविश्वास होस् भन्ने कामना गर्दै भगवान पशुपतिनाथसँग हामी प्रार्थना गर्दै, भगवान बुद्धसँग प्रार्थना गर्दै भन्न चाहन्छु। र हाम्रो माइजूको वैकुण्ठमा वास होस् भन्ने कामना पनि गर्दछु। र जुन हामीलाई चाहिँ सहयोग गर्नुभयो त्यसको लागि चाहिँ सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो नृत्य चाहिँ नि यहाँ रहिरहने छ। हाम्रो अहिले भान्सा, चोखो भान्सा बनाउँदैछ, सम्पूर्णले भान्सा पनि गरेर जानुहुन घर परिवारबाट अनुरोध पनि छ। र हामीले जुन नृत्य देखायौँ र सम्पूर्ण चेलीबेटीहरूले हामीलाई चाहिँ यो गिलास पनि सहयोग प्रदान गर्नुभएको छ। र जुन हामीलाई यो सुपोमा चेलीबेटी दाजुभाइ सम्पूर्ण इष्टमित्रहरूले जुन सहयोग गरिराख्नु भएको छ त्यसको पनि अझै पनि हामीले चाहिँ सहयोगको चेलीबेटीहरू दाजुभाइबाट चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने आशा पनि राखेको छु। र चाहिँ हाम्रो नृत्य चोखो भान्सा नसिद्धिनेसम्म भइरहनेछ। र चाहिँ दाजुभाइहरूले चाहिँ भन्दैछ अझै हामी चाहिँ भोलि बिहान गर्दैछौँ तपाईँहरूलाई चाहिँ भनेर भन्दैछ। र चाहिँ भोलि चाहिँ नि सम्पूर्ण हाम्रा आउनुभएका हाम्रा माइजूको उसमा चाहिँ आउनुभएका पाहुनाहरू भोलि 8:30-9 बजेतिर चाहिँ यहाँबाट चाहिँ प्रस्थान गर्ने जानकारी मैले चाहिँ प्राप्त गरेको छु। र चाहिँ हाम्रा क्याटरिङ का संयोजक अध्यक्ष ज्ञानेशलाई चाहिँ म जानकारी गर्न चाहन्छु। 9 बजेभित्र चाहिँ उहाँहरूलाई नास्ता तयार गरिदिने घर परिवारबाट चाहिँ मलाई सुझाव आएको छ र चाहिँ हामी गर्ने पनि छौँ भन्ने चाहिँ वचनबद्धता पनि म गर्न चाहन्छु। हस्, धन्यवाद।
यो हामी परिवारको तर्फबाट, सम्पूर्ण मेरो फ्यामिलीको तर्फबाट होइन, है, यो हाम्रो क्याटरिङ समाज टिमलाई है,
हजुर
हामीबाट केही गल्ती भुलचुक छ भने दुई हात जोडेर
होइन, एकदम एकदम
हाम्रो पहिलोचोटि हो यहाँ, राति अर्को पहिलोचोटि हो।
10वटा
केही गाह्रो पिरो छ भने घर परिवार सम्झेर माफ गरिदिनु होला है।
केही कमी कमजोर छैन।
100मा 100 छ, केही कम्प्लेन छैन।
तालिया! 100मा 100 छ भनिदिनु भयो तालिया।
खुलाउनु हुने खुलाएका हाम्रो क्याटरिङ सेवा, फुलबारी क्याटरिङ सेवाका सम्पूर्ण कार्यलाई अति प्रभावित भई हाम्रो यस कार्य पितृकार्य सञ्चालन गर्ने घरबेटीबाट रु 30,000 सहयोग प्राप्त हुन आएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रा जुन यहाँबाट चाहिँ दिवंगत हुनुभएका छ उहाँ आत्मालाई चाहिँ तुषिता भुवनमा तथागतको शरणमा लीन होस् भन्ने हामी कामना गर्दछौँ। कृपया ताली बजाइदिनु।
यो क्याटरिङ ग्रुपलाई भनेर, स्पेसल क्याटरिङ ग्रुपलाई भनेर मैले त्यो 15 लिटरवाला त्यो हट वाटर राख्नु, सुनाइदिनुहोस् है।
त्यो पनि
भोलि म यतै
के नाममा?
हजुर, आमाको नाममा। त्यो कमरमा दिँदा छोराहरूले दान गरेको।
तातो पानी, तातो पानी।
र अहिले बाहिर तपाईँले ठुलो कन्टेनर देख्नुभएको छ, हट वाटर, तातो पानी खाने त्यो भाँडा हाम्रा छोराले चाहिँ आमाको नाममा लिएर आउनुभएको, त्यो पनि क्याटरिङ सेवा फुलबारी सेवा समाजले नै दान दिनुभएको छ। कृपया उहाँलाई पनि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद। र अब नाचगाना सुरु गरौँ।
संग संग तुझे भी नचाऊं के हीरो जैसे नाच के दिखाऊं, संग संग तुझे भी नचाऊं के हीरो जैसे नाच के दिखाऊं, अरे यूपी वाला ठुमका लगाऊं के हीरो जैसे नाच के दिखाऊं।
हाम्रो यस फुलबारी सेवा समाजको प्रस्तुति र आज हाम्रो कमलमती माइजूको स्मृतिमा उहाँका हाम्रो माइजू चाहिँ नि उहाँको चाहिँ नि बुहारी पर्नुहुने रहेछ। उहाँले चाहिँ नि अति नै खुसी भएर हाम्रो फुलबारी समाजको जुन आजको यो रमाइलो नृत्य देखेर चाहिँ नि कृष्णबहादुर गुरुङ प्रीति स्मृतिमा हाम्रो कमलमती माइजूको स्मृतिमा उहाँले चाहिँ नि 5000 रुपियाँ हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। र उहाँको ठेगाना चाहिँ नि उहाँ चाहिँ टक्सर काउले बिरौटा पोखरा उहाँ चाहिँ बसोबास गर्नुहुन्छ। उहाँलाई चाहिँ नि धेरै धेरै हामी चाहिँ नि फुलबारी समाजको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। माफ गर्नु होला, उहाँले चाहिँ 5000 भन्नुभएको थियो, 5500 रुपियाँ रहेछ। 5500 रुपियाँ चाहिँ उहाँले दिनुभएको छ। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल फेरि पनि हामीलाई चाहिँ नि हाम्रो फुलबारी समाजको प्रस्तुति देखेर हाम्रा उहाँ हाम्रो माइजूको चाहिँ नि देवर हुने रहेछ, उहाँले चाहिँ नि भाउजू भन्नु हुने रहेछ। उहाँ चाहिँ नि चिलाउनी कान्छा भनेर चाहिँ चिन्नु हुने रहेछ। उहाँले चाहिँ नि 1010 रुपियाँ दिनुभएछ। त्यसको लागि पनि उहाँलाई पनि हामी चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामीलाई फेरि पनि सुबदार लेलबहादुर गुरुङ पुरानो पोखरी छाप र चाहिँ हाल चाहिँ पोखरा बसोबास गर्नुहुने रहेछ। उहाँले पनि हामीलाई चाहिँ 1000 रुपियाँ चाहिँ दिनुभएको छ। उहाँको लागि सम्मानको लागि सम्पूर्णले ताली बजाएर चाहिँ गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। उहाँ चाहिँ नि हाम्रो माइजूको चाहिँ नि ज्वाइँ पर्नुहुने रहेछ र उहाँलाई चाहिँ नि धेरै धेरै धन्यवाद हाम्रो सम्पूर्ण फुलबारी समाजको परिवारको तर्फबाट चाहिँ धन्यवाद दिन चाहन्छु।
ए दौड्यो कि चल्यो?
होइन यो दौड्यो तर यो 5 पर्यो कि यो वडा नम्बर 4 हो कि यो 5 पर्यो। अब सही सही भन्ने बेलामा चाहिँ यो 4 मा 5 पर्यो के। यसको अब चाहिँ बेलै छैन, यो पर्यो तर अब सरकारले यसलाई चाहिँ नाइ भनिसकेको बेलामा यो परेन। तपाईँ नपरे त हामी कहाँबाट परौँला भन्यो। यो त चितवनको हात्ती आए जस्तो लाग्यो हो।
साथी हो, चितवनबाट हात्ती आयो। अध्यक्षजीले भन्नु होला अब यो कुरा है। ल न हजुर, मलाई सल्लाहकारमा नियुक्त गर्नु भएकोमा धन्यवाद। अब हजुरले भन्नुभयो होला।
पुरानो मर्किना, पुरानो चाहिँ नि बिरौटा कास्की होइन। हेलो, हामीलाई फेरि पनि सुब्दार मेजर धनबहादुर गुरुङ र चाहिँ नि उहाँ चाहिँ नि पुरानो ठेगाना चाहिँ नि मर्किनी हाम्रै मर्किना हाम्रै माइजूकै गाउँको हुनुहुँदो रहेछ र चाहिँ नि हाल चाहिँ नि भाइखलाकै रहेछ र चाहिँ नि हाल चाहिँ नि कास्की बिरौटामा उहाँ बसोबास गर्नुहुने। उहाँले चाहिँ नि 5006 रुपियाँ, 1006 रुपियाँ दिनुभएको छ। त्यसको लागि चाहिँ उहाँले
1000 सहयोग प्राप्त हुन आएको छ। हामी फुलबारी क्याटरिङको सबैको तर्फबाट उहाँलाई धेरै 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 धन्यवाद। माइलावाला। ल, हाम्रो क्याटरिङ टोलीले चाहिँ नि खाना बनाएर तपाईँलाई जुन सेवा गर्नुभयो, कस्तो लाग्यो तपाईँलाई? मिठो कि नमिठो? नमिठो भयो भने मिठो मानेर खाइदिनुहोस् है, नमिठो भयो भने मिठो मानेर खाइदिनुहोस्। ल, भान्सा तयार छ, प्लिज तपाईँहरू चाहिँ ल्याइदिनु हुन म अनुरोध गर्दछु।
ल, अब आफ्नो आफ्नो चाहिँ सम्हाल्नु होला है।
हस् हस्। यति भन्दै आजको भ्लग म यहीँ इन्डिङ गर्दैछु। नमस्कार। जो जो मेरो च्यानलमा हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई।
र फुलबारी समाजले फुलबारी समाजको भेटी र क्याटरिङले क्याटरिङको भेटी सम्हालिदिनु म अनुरोध गर्दछु।
आजको भ्लग मेरो यति नै। बाई बाई गाइज।
अध्यक्षज्यू र संयोजकज्यू यता आइदिन अनुरोध गर्छौँ हामी।
आफ्नो आफ्नो भेटी सम्हालिदिनु म अनुरोध गर्दछु।